हेलो हेलो साथीहरू, आज म मेरो बालापन बिताएको ठाउँ साथीहरू भरोलमा आइरहेको छु। हजुरहरूलाई पनि देखाउँदैछु साथीहरू। अहिले चाहिँ यतातिर पुरा धान काट्ने बेला भएको रहेछ। यता गराहरूतिर हेर्नु होला हजुरहरूले है, पुरै चाहिँ धानहरू चाहिँ कतिले थेसर कतिले काटेर थेसर गर्नलाई रेडी है। त्यो अवस्थामा चाहिँ यो मेरो गाउँमा देख्न पाइयो। यो ठाउँमा साथीहरू म हुर्केको है। म पहाडबाट चाहिँ मलाई चाहिँ बुवा आमाले लिएर आउँदाखेरि म चाहिँ लगभग केही नथाहा पाउने सानो नानी थिएँ होइन, 2-3 वर्षको थिएँ। मलाई चाहिँ डम्फु जस्तो लाग्यो, मादल जस्तो पनि छ। बाङ्गेको साथीहरूले चाहिँ मलाई कमेन्ट गरेर भनिदिनु होला, यो हजुरहरूको चोकमा चाहिँ ठ्याक्कै बाङ्गे चोकमा डम्फु हो कि मादल हो भनेर है। यहाँ रोशन भाइहरूकोमा थुक्पा खाने, टिफिनमा आउने है। टिफिनमा आएर अनि त्यस पछाडि फेरि यता हामी पढ्ने स्कुल, अब म देखाउँछु त्यो पनि हजुरहरूलाई। यहाँबाट बाटो छुट्टिन्छ क्या, बाङ्गे बजारबाट चाहिँ चकरघट्टी जाने बाटो पनि छुट्टिन्छ, अनि अर्को यता कालाबन्जरतिर जाने जुन बाटो इटरी पनि निस्किन्छ। त्यस पछाडि अब यता माथि भनेको चाहिँ अहिले हामी जाँदै गरेको बाटो चाहिँ साथीहरू नडा जाने बाटो है। यो बाटो धरान पनि पुगिन्छ। पहिला हामी सानो हुँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ साथीहरू यो सानो थियो क्या बाटो है, यस्तो राम्रो पनि थिएन त्यति बेला त। पुरा बाटो त हिलो हिलो हुन्थ्यो। हामी त पुरा कुरुरुरु साथीहरू साइकलमा जान्थ्यो त्यति बेला स्कुल। बाटो चाहिँ अलिक पिच भएको चाहिँ रहेनछ। हेर्नु है नडा जाने बाटो बाङ्गेदेखि, यो बाङ्गेदेखि नडा जाँदै गर्दाखेरि चाहिँ बाटो पिच भएको रहेनछ, ग्राभेल बाटो रहेछ। पहिला पिच भएको थियो के थियो, म पनि धेरै वर्ष साथीहरू बाहिरतिर बसेको, 12-13 वर्ष बाहिरतिर बसेँ होइन। अनि भर्खर भर्खर आएको, हजुरहरूलाई थाहा नै होला। म चाहिँ अहिले इटरीमा ट्राभल एन्ड टुर गरेर बसिरहेको छु है। मेरो चाहिँ साथीहरू चाहिँ ट्राभलको नम्बर डिस्प्ले भइरहेछ स्क्रिनमा। हजुरहरूले चाहिँ नेपाल घुम्नको लागि, विदेश पनि घुम्नको लागि है, म चाहिँ ट्राभल एन्ड टुर अफिस मेरो इटरीमा, East Journey Travel and Tour है साथीहरू। सम्झिनुहोस्, नेपालमा पनि धेरै राम्रो छ घुम्ने ठाउँहरू, घुम्नको लागि चाहिँ इस्ट जर्नीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो पहिलाको चाहिँ मर्निङ स्टारको साथीहरू गेट आइसक्यो है। यता अगाडि सिधै मैले देखाइरहेको छु, गेट आइसक्यो। अब यहाँभित्र छिर्न पाउँछ पाउँदैन त्यो चाहिँ मलाई थाहा छैन, बट हजुरहरूलाई मैले देखाइदिइहालेँ। माथि बोर्ड पनि देख्नुभयो होला स्कुलको है। म घुमेँ पनि है, यही स्कुलमा साथीहरू पढेको हो म। मर्निङ स्टार पढ्ने साथीहरू आजभोलि कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ यतै घुमिरहेको छु है साथीहरू। अब मैले स्कुल छोडेर अहिले यहाँ फेरि फर्केर आउँदै गर्दाखेरि चाहिँ लगभग 15-17 वर्ष, 17 वर्षको छेउछाउमा अहिले यहाँ आउँदै गर्दाखेरि साथीहरू त्यस्तो गाउँ परिवर्तन त केही भएको छैन। क्या धुलो उड्दिरहेको क्या हेर्नु न। यो बाटो चाहिँ यहाँको सरकारले, यो स्थानीय सरकार के भन्छ यहाँ, यो धुलो मुलो गाउँघरको यहाँ हेर्नु है, सबै घरहरूलाई चाहिँ एकदम प्रब्लम भयो। यो बाङ्गेबाट नडा जाँदै गर्दाखेरि यो बाटो चाहिँ पिच गरिदिइहाल्नु पर्यो है। यहाँ घरभित्र टेन्सन भइसक्यो, केटाकेटी छन् भने झन् गाह्रो हुन्छ है। नडा आइपुग्ने बेलामा चाहिँ यहाँ एउटा गेम चलिरहेको रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ मेरो राइट साइडमा। यहाँ लेडिजहरूको है, लेडिजहरूको चाहिँ गेम चलिरहेको रहेछ। पर स्कुल पनि रहेछ हौ, भरोल बाल मन्दिर, भरोल बाल मन्दिर भन्ने यहाँनिर स्कुल पनि रहेछ। हजुरहरूले नोटिस गर्नुभयो होला। हेर्नु त यहाँनिर पुरा गेम चलिरहेको छ। बच्चाहरू कति बजे हौ, लगभग 1:30 बजेको घाममा होइन खेलाडीहरू। हामी पनि पहिला सानो हुँदाखेरि 12, 1, 10 होइन, पानी परोस् आकाश चम्कियोस् जेसुकै होस् खेल्न चाहिँ निस्किन्थ्यौँ। त्यही रहेछ अहिले यता पनि मैले नडा छेउमा यहाँ लेडिजहरूको चाहिँ फुटबल गेम चलिरहेको रहेछ। हाम्रो चाहिँ ठ्याक्कसँगले भरोल बाल मन्दिर, भरोल बाल मन्दिर बोर्डिङको ठ्याक्कै अगाडि, सायद बोर्डिङहरूले गराएको जस्तो छ। यहाँ गाडीहरू पनि धेरै छ पछाडितिर, बोर्डिङहरूको बसहरू है। ल खुसी लाग्यो साथीहरू, आज रमाइलो भइरहेको छ। म चाहिँ मेरो बाल्यकाल बिताएको ठाउँ चाहिँ एरिया म हजुरहरूलाई चाहिँ पुरा एक्सप्लोर गरिरहेको छु। ल ठ्याक्कै थोरै अगाडि हजुरहरूले देख्नुभयो होला, नडा चोक पनि आइहाल्यो। अब नडा चोकदेखि ठ्याक्क चाहिँ साथीहरू भरोल काला बन्जर है, मेरो जन्मेको के अरे जन्मेको होइन, म हुर्केको ठाउँ चाहिँ काला बन्जर। काला बन्जर साथीहरू अब यहाँदेखि धेरै नजिकै छ नडादेखि। यो पिचै पिच गयो भने कान्छी चोकमा गएर निस्किन्छ। बट साथीहरू अहिले हामी चाहिँ जाँदैछौँ मैले चाहिँ बाल्यकाल बिताएको ठाउँ है, यो एरियाहरू हो। मेरो स्कुल हजुरहरूले देखिहाल्नुभयो है। हामी चाहिँ काला बन्जरबाट 5-7 जना हाम्रो ग्रुप हुन्थ्यो। त्यस पछाडि साइकल, कसैको भैया साइकल, कसैको लेडिज साइकल होइन। अनि बिहानै स्कुल चाहिँ, स्कुलको घन्टी चाहिँ लाग्नुभन्दा अगाडि चाहिँ यो बाटोहरू चाहिँ साइकल चलाउँदै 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 होइन, पानी परे पनि झरी परे पनि स्कुल त आउनु पर्यो। हामी यो बाटो चाहिँ साथीहरू सानोमा एकदमै हिँडिराखेको बाटो। आजभोलि त पिच भएछ, त्यति बेला त हिलो मैलो बाटो हुन्थ्यो। सानो बाटो पनि एउटा साइकल अट्ने मात्रै बाटोहरू हो यिनीहरू सबै हो। तर अहिले चाहिँ कति ठुल्ठुलो क्या यहाँनिर बाटोहरू पनि, ठुलो ठुलो बाटो गाउँ गाउँमा बनाइसकेछ। घर घरमा क्या बाटो त आजभोलि त घर घरमै पुर्याएको छ। अब साथीहरू यो चाहिँ राजधानी चोक, राजधानी चोक पनि आयो, हजुरहरूले देख्नुभयो होला यहाँ बोर्डमा राजधानी चोक। राजधानी चोकदेखि थोरै अगाडि अब लक्ष्मीपुर आउँछ। लक्ष्मीपुरदेखि अगाडि साथीहरू काला बन्जर आउँछ। ल लगभग काला बन्जर नजिक आइसक्यो। यता हेर्नु न, होम पाइपै होम पाइप रहेछ क्या, कति होम पाइप। यो होम पाइप चाहिँ साथीहरू तल तलबाट पानी क्रस गराउनको लागि चाहिँ युज गरिन्छ, हजुरहरूलाई थाहा नै होला। त्यस पछाडि अब यहाँ बोर्ड देख्नुभयो नि काला बन्जरको हो। यो काला बन्जरमा साथीहरू मैले मेरो चाहिँ बालापन बिताएको। पहिला सानो थियो यो चोक है, म ठिक्क चोकभित्र छिरेँ। यता चाहिँ नडा साइडतिरबाट आउँदै गर्दाखेरि यो चोक सानो थियो क्या। यहाँ हाम्रो कल्पना दिदीको थुक्पा पसल थियो यो खोला छेउमा। आजभोलि त कल्पना दिदीको पसल पनि ठुलो भइसक्यो। त्यस पछाडि यहाँ मन्दिर छ ठ्याक्कै काला बन्जर चोकमा है, काला बन्जर चोकमा मन्दिर छ। त्यस पछाडि यही ठाउँ हो साथीहरू, मैले चाहिँ मेरो सानोको बालापनहरू बिताएको ठाउँ है। यहाँनिर चोकमा चाहिँ मेन चोक चाहिँ पहिला यो भन्थ्यो, आजभोलि पनि यही नै हो मेन चोक। यहाँ पासाङ लामा शेर्पाको शालिग छ क्या काला बन्जरमा। ठ्याक्कै यो बसले फेरि छेल्यो, अझै पनि यो दाइले त बसै चलाउँदो रहेछ। यो चाहिँ साथीहरू धरान जाने बस, यता देख्नुभयो होला पासाङ लामो शेर्पा ठ्याक्क यहाँनिर शालिगमा हुनुहुन्छ। यो चाहिँ पहिल्यैदेखि क्या, यो शालिग चाहिँ नि धेरै अगाडिदेखि नै हामी सानो छँदाखेरि पहिला चाहिँ कालो रङ लगाउँथ्यो जस्तो लाग्थ्यो ड्रेसमा, उहाँको पासाङ लामोको ड्रेसमा। अहिले चाहिँ पहेँलो हो कि म कन्फ्युज भएँ, बट शालिग धेरै अगाडिदेखि छ यहाँनिर है। यो बोर्डिङ पनि पढेको हो, यहाँ ठ्याक्कै काला बन्जरको बोर्डिङ छ यहाँ थोरै अगाडि येल्लो कलरको हजुरहरूले देख्नुभयो होला सिद्धार्थ। ल अहिलेसम्म नाम सिद्धार्थै रहेछ। यो बोर्डिङ पनि पढेको म, यहाँ देख्न सक्नुहुन्छ यतापट्टि राइट साइडमा यो सिद्धार्थ बोर्डिङ पनि म पढेको 2, 3, 4 क्लाससम्म पढे जस्तो लाग्छ है। हाम्रो चाहिँ सिद्धार्थ बोर्डिङ पनि अझै यहीँ रहेछ भरलमै। ओके साथीहरू, आज हजुरहरूलाई चाहिँ म चाहिँ मेरो बाल्यकाल बिताएको ठाउँ है एक्सप्लोर गर्दै थिएँ ब्लगमा। लगभग कम्प्लिट भयो ब्लग पनि। हजुरहरूले अहिलेसम्म साथ दिइराख्नु भएको थियो भनेदेखि भिडियोलाई ड्याङ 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 लाइक गरिदिनु होला र पुरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। अर्को ब्लगमा चाँडै भेटौँला है साथीहरू। See you then, bye.